जय शम्भु, हर हर महादेव। हाम्रो यस नटोल खालमा चाहिँ एउटा महादेवको लिङ्ग प्रतिस्थापना गर्ने उद्देश्यका साथ हाम्रा टोलका दाजुभाइ, दिदीबहिनी, आमा बुवा लगायत सम्पूर्ण मित्रवर्गहरूले सहयोग र साथका साथ एउटा चाहिँ आजका दिन 30 गतेका दिन, साउन 30 गतेका दिन हामीले चाहिँ शिवलिङ्गलाई यहाँ प्रतिस्थापित गरेको छौँ। तर उहाँको पूजा चाहिँ हामी भदौको चाहिँ 2 गते गर्न गइरहेको छौँ। उहाँको पूजामा त्यस्तो विघ्न विधान नआइकन सबै राशि कलश देखाइकन हामीले सबै चिना परिचय गराएर सबैसँग ज्ञान गुण लिएर हामीले चाहिँ प्रतिस्थापित गरेका छौँ। आजको दिन उहाँको गर्भमा चाहिँ हामीले पूजा गरेका छौँ। अब केही दिनमा हामी चाहिँ 2 गतेका दिन गएर चाहिँ उहाँलाई चाहिँ एकदम नित्य रुद्राभिषेक प्लस अनि चाहिँ प्राण प्रतिष्ठानको कार्यक्रम हुन गइरहेको छ हाम्रोमा। सबैजना पालिदिनु होला हजुरहरू। यो नटोल खालमा सानो ठाउँमा भयो भने महादेव भगवान राख्नुलाई ठुलो ठाउँ र सानो ठाउँको आवश्यकता रहँदैन। मान्छेको मन हो, मनैमा भर पर्छ। गर्दै जाँदाखेरि राम्रो हुन्छ सबैले। त्यस लगायत हाम्रो चाहिँ भदौ 3 गतेका दिन हामीले एउटा 108 कलश यात्रा, जुन साउन महिनाको अन्तिम सोमबार, यो शिव मन्दिर चाहिँ नटोल खाल वडा नम्बर 20 को चाहिँ खालमा चाहिँ रहेको छ, जुन चाहिँ बाल विनोद स्कुलको नजिक, सरकारी बाल विनोद स्कुल नजिक रहेको छ। र आजको दिन हामीले गर्भमा उहाँलाई चाहिँ राखिसकेपछि अब उहाँलाई आजको पहिलो दिन चाहिँ हामी चाहिँ धानमा राख्छौँ। धान राखेर चाहिँ हामी चाहिँ आज उहाँलाई चाहिँ उ गर्दैछौँ र भोलिको दिन चाहिँ उहाँलाई चाहिँ हामी फुलमा राख्दैछौँ र पर्सिको दिन चाहिँ जलमा राखेर चाहिँ 2 गतेका दिन चाहिँ हामी सबैले उहाँलाई चाहिँ एउटा चाहिँ प्राण प्रतिष्ठान दिने काम गर्दछौँ। सानो ठाउँमा भयो भने महादेव भगवान राख्नुलाई ठुलो ठाउँ र सानो ठाउँको आवश्यकता रहँदैन। मान्छेको मन हो, मनैमा भर पर्छ। गर्दै जाँदाखेरि राम्रो हुन्छ सबैले। त्यस लगायत हाम्रो चाहिँ भदौ 3 गतेका दिन हामीले एउटा 108 कलश यात्रा, जुन साउन महिनाको अन्तिम सोमबार भनेर चाहिँ चिनिने हुँदाखेरि 5वटा सोमबार लिँदाखेरि 4वटा भदौमा 5वटा पुगेको हुनाले हामीले कलश यात्रा बिहान 5 बजे चाहिँ यहाँबाट चाहिँ तय गरेका छौँ। यसमा चाहिँ हाम्रो चाहिँ 108 महिला लगायत सम्पूर्ण व्यक्तिहरू गएर चाहिँ हाम्रो चाहिँ के भन्छ गोसाइकुण्ड यानि कि चाहिँ बगलामुखी मन्दिरमा गएर चाहिँ हामीले चाहिँ पानीको एउटा चाहिँ यात्रा गर्दैछौँ, जुन चाहिँ 108 कलश यात्रा गरेर चाहिँ बिहान 5 बजेदेखि 6 बजेभित्र हामी सम्पन्न गर्नेछौँ। त्यसका लागि सबै महिला दिदीबहिनीहरूले कलश लिएर साथ सहयोग गरिदिनु होला। लगायतका चाहिँ अब यो जुन ठाउँमा प्रतिस्थापित गरेको छौँ हामीले चाहिँ एउटा चाहिँ कस्तो भने ठाउँको पहिचानको लागि र भगवान्को चाहिँ एउटा महिमाको लागि पनि हामीले चाहिँ लिएर आएको छौँ र यहाँहरू सबैले माया गरिदिनु होला। अनि यो ठाउँमा चाहिँ एउटा मन्दिर स्थापना गर्ने भन्ने हाम्रो चाहिँ उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ। यसकोमा चाहिँ मलाई चाहिँ साथ दिनमा हातमा हात हालेर चाहिँ साथ दिनको लागि चाहिँ मेरा दाजुभाइ, साथीभाइ लगायत आमा बुवाहरूले पनि आफूले सक्दो भरमा, आफूले सक्दो हैसियतको आधारमा उहाँहरूले चाहिँ दान प्रतिष्ठान गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै मेरो तर्फबाट नमन तथा म यो टोल विकास समितिको हैसियतबाट मैले चाहिँ के भन्न गएँ, उहाँहरूले गर्नुभएको जुन इच्छा विपरीत नगरिकन मैले आफूले सक्दो गरेको छु।
डमन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिं।
भित्र आउनु।
जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिं
थौं थौं
जटाभुजङ्गपिङ्गळस्फुरत्फणामणिप्रभा कदम्बकुङ्कुमद्रवप्रलिप्तदिग्वधूमुखे मदान्तसिन्दुरस्फुरत्पगुत्तरीयमेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरी।
ज्वजलपा जे वडावासी टोलवासी सदाज भक्तजन है जिगो विनम्र अनुरोध।
कहाँ हो वा त्यो हाल्न सब निकालेर वा जग्गा अनि कस्यो ल जग्गा
जे थो वडा नम्बर 20 नटोल खाला टोल सुधार समिति अध्यक्ष जे प्रभाकर विष्ट सङ्कल्प अनुसार चाहिँ जे शिवलिङ्ग
बक्से दुने तैबे बक्से दुने के दुने के दुने तैबे
स्थापना याएको मन तुनाचनको अवस्था वही अनुसार चाहिँ जे वे गरेर चाहिँ ज्याना दियोलाई चाहिँ सहयोग याएर चाहिँ जिम्मे सक्ने न्हन अवसर ज्या चाहिँ जिम्मे सहयोग उयो लागि चाहिँ जिउ सहयोग अनुसार जिम्मे सक्ल पासा भए पनि सक्ले टोलवासी सक्ले समर्थन हैन चाहिँ ठाउँ ठाउँ शिवलिङ्ग चाहिँ प्रतिस्थापन याफो अवस्था झिको जुल। वे जो अनुसार चाहिँ झिर ठो
भदौ 3 गते टाइम 2 गते र 3 गते
प्रभाकर विष्ट पाखे चाहिँ अनुरोध सुटुरा भने जे भदौ 2 गते जे पूजा आजा याको कार्यक्रम दु।
रुद्राभिषेक 3 गते छुट्टी
तर वे लिपा चाहिँ वया लिपा सर्खुन्हु धाइ, सर्खुन्हु धइगु चाहिँ 3 गते। 3 गते दिनय् चाहिँ झी थ्व जल कलश यात्रा, कलश यात्रा यायेगु कार्यक्रम दु।
कलश यात्रा।
अके चाहिँ सकल भक्तजनपिं, आस्था दुपिं हरेक झी श्रद्धालु भक्तजनपिं झायाः चाहिँ
सुथय् 5 बजे।
सुथ 5 बजे निसें झायाः चाहिँ बगलामुखी वनाः चाहिँ झी लः जल कयाः चाहिँ अभिषेक यायेगु कार्यक्रम दु।
बगलामुखी वना।
अके सकल भक्तजनपिं झायादी धइगु इनाप यानाच्वना। ज्वजलपा।
धन्यवाद।
शिवको थपना भयो, आज अलिअलि पूजा भयो। अब भदौ 2 गते भगवानलाई रुद्री प्रतिष्ठा गर्ने, भगवानलाई जोगाउने, सबै प्रभुको रुद्रीहरू सबै गर्ने आइतबार 2 गते। ल आउनु महानुभावहरू दर्शन गर्न यहाँ आउनुहोस् ल।
आफ्नो टोलमा यसरी महादेवको स्थापना कस्तो
हाम्रो टोलमा, नटोलमा हाम्रो महादेव शिवको थपना गरेको हामीले। अब आइतबार 2 गते यहाँ रुद्रीहरू सबै गर्ने।
थ्व टोलय् छम्ह शिव भगवान छम्ह चाहिँ स्थापना याः एकदमै खुसी लगे जुल गयो, आनन्द जुल। घन्टी बजेसा टाय्‌साथं ब्वाँय् यो प्रभाकर भाइनं एकदमै मेहनत याना एकदम अब छौ
उद्घाटन भइसक्यो। आउनु।
भगवान छम्ह स्थापना याः थ्व टोलया लागि त खुसी लागि बांलाक
स्थापना गर्व गरेको हामी। गर्व गरेर राखेको।
है। ओम नमः शिवाय।
हाम्रो यहाँ नटोलमा भाइहरूले शिव स्थापना गर्न लाउनु भएको छ। यो एकदम पुण्य कार्य हुँदैछ। इच्छुक सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू, टोलवासीहरू आइदिनु होला। भदौ 2 गते प्राण प्रतिष्ठा हुँदैछ। यसमा हामी सबैजना भक्तजनहरूलाई निमन्त्रण गर्दछौँ।
नमस्कार, यो टोल विकास समिति को स्थापना उयसमा चाहिँ आज यो शिवजीको स्थापना गरिएको छ। त्यसमा चाहिँ टोल विकास समितिलाई धेरै धेरै धन्यवाद गराउन चाहन्छु, किनकि हामीले आफ्नो यो के भन्छ, शिवजीको स्थापना भनेको त्यत्तिकै गर्नु पाइँदैन। यो भनेको चाहिँ सबै कुराहरू जुराएर मात्र गर्नुपर्छ। त्यसैले गर्दा उहाँहरूले गर्नुभएको, यो टोल विकास समितिले गर्नुभएको एकदम राम्रो कुरा हो। धन्यवाद।
जय शम्भु, हर हर महादेव।